नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। आज हामी नेपाली कम्युनिस्ट आन्दोलनको एउटा महत्त्वपूर्ण कालखण्ड दासढुङ्गा दुर्घटना, जसलाई तत्कालीन परिस्थितिमा नेकपा एमाले लगायतका दलले हत्याकाण्ड भनेका थिए, आज त्यही दिनको पृष्ठभूमिमा उभिएर नेपालका दुई ठूला कम्युनिस्ट पार्टी नेकपा एमाले र नेकपा माओवादीका बीचमा औपचारिक रूपमा एकता घोषणा भएको छ। त्यही ऐतिहासिक पार्टी एकता घोषणाको प्रसङ्ग आज हामी जोड्दैछौँ, जुन विषय विगत 7 महिना यता राजनीतिको केन्द्र भागमा थियो। दुई दलका बीचमा गएको असोजमा जसरी अप्रत्याशित रूपमा कार्यगत एकता घोषणा भएको थियो, अहिले पनि त्यस्तै अपत्यारिलो तहबाट सहमतिका साथ सबै विवाद व्यवस्थापन गरेर दुई दलले एउटै भएको औपचारिक घोषणा गरेका छन्। दुवै दलको अलग अलग पार्टीको अन्तिम बैठक बसिसकेको छ। बैठकबाट पारित एकता प्रस्ताव संयुक्त बैठकले अनुमोदन गरेको छ र नेपाल कम्युनिस्ट पार्टी नामको दल निर्वाचन आयोगमा दर्ताका लागि निवेदन पनि दर्ता भएको छ। मदन आश्रित स्मृति दिवसकै दिन दुई दल बीचको एकताको मूलभूत आधार सार्वजनिक भएको छ। यसले समग्र नेपालको कम्युनिस्ट आन्दोलनमा के अर्थ राख्छ त? जेठ 3 अर्थात् नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभागका प्रमुख जीवराज आश्रित रहस्यमय जीप दुर्घटनामा परी दिवंगत भएको दिन, जसबाट नेपालको वामपन्थी आन्दोलन, गणतान्त्रिक आन्दोलन, लोकतान्त्रिक आन्दोलन, जनवादी आन्दोलन र सर्वहारा मजदुर किसानको आन्दोलनमा अपूरणीय क्षति पुगेको मानिन्छ। तिनै मदन भण्डारीको स्मृति सभामा घोत्लिँदै नेकपा एमाले र नेकपा माओवादी केन्द्रका नेताले अन्तत औपचारिक रूपमा पार्टी एकता घोषणा गरेका छन्।
जब दिएको संविधानमा दिएको सम्मानको आधारमा राजा त्यही भित्र यदि सीमित भएर रहने हो भने हामीलाई राजासँग त्यस्तो विशेष आपत्ति हुने छैन भन्ने कुरा मैले भनिरहेको बेला म के कुरालाई मनमा राखिरहेको छु भने भोलि अर्को कुनै शक्ति सामन्तवाद, दलाल नोकरशाही, पुँजीवाद र साम्राज्यवादको रक्षा गर्ने मुख्य शक्ति बनेर आउन सक्छ र त्यो चाहिँ हाम्रो आन्दोलनको मुख्य शत्रु बन्न सक्ने।
मदन भण्डारी भन्थे, जनताको राजनीतिमा थकाई भन्ने शब्द हुँदैन। प्रतिक्रियावादीले शान्तिपूर्ण आन्दोलनलाई दबाउन खोज्यो भने जनता हातमा दही जमाएर बस्दैन। त्यसबेला जनताको मुठी हात होइन, बाँसको कठोर ठुटा बनेर प्रतिकारमा उत्रन सक्छ। तिनै मदन भण्डारीको रहस्यपूर्ण जीप दुर्घटनामा निधन भएको स्थान चितवनको दासढुङ्गामा पनि दुई कम्युनिस्ट पार्टीले संयुक्त श्रद्धाञ्जली सभा गरेका छन्। मदन भण्डारी र आश्रितको सम्झनामा भएको श्रद्धाञ्जली कार्यक्रममा सहभागी नेताहरूले उनीहरूको विचार, योगदान र अभियानको स्मरण गरे। नेपालमा एउटै कम्युनिस्ट पार्टीको परिकल्पना गर्ने महान नेता मदन भण्डारीको राजनीतिक अभियान र सपना अब साकार भएको भन्दै हार्दिकता साटासाट गरे।
वर्ष वर्षमा यही दिनमा उहाँहरूलाई स्मरण गर्दै स्मृति दिवस मनाउँदै आएका छौँ र मलाई लाग्छ हामीले यो स्मृति दिवस मनाउनुको अर्थ उहाँहरूले अगाडि सार्नुभएका विचारलाई आत्मसात गर्ने र त्यो विचारहरूलाई व्यावहारिक रूपान्तरणमा हामी आफू अगुवाई गर्ने र अग्रिम दस्ताको रूपमा हामी अगाडि बढ्ने संकल्प नै हो।
मदन भण्डारीले 2050 सालको जीप दुर्घटना अघि काठमाडौँको खुल्ला मञ्चमा उभिएर भनेका थिए, राजा यदि तिमी जनताको अधिकारमा गिद्धे दृष्टि लाउँछौ भने श्रीपेच खोल र चुनावमा आऊ, हामी तिमीलाई जनताको बलमा हराइदिनेछौँ, नत्र टाट्नामा घाँस हालेको बाख्रा जस्तो जनताले छुट्याएको 4 लाख रुपियाँ खाऊ, तर जनताको अधिकारमा गिद्धे दृष्टि नलगाऊ। यही चर्चित सम्बोधनपछि भण्डारी प्रतिक्रियावादीको निशानामा परेको विश्लेषण अहिले पनि धेरैले गर्ने गरेका छन्, जसलाई अमेरिकी अखबार न्युज विकले भण्डारीको पहिलो अन्तर्वार्ता छाप्दै Karl Marx live in Nepal अर्थात् कार्ल मार्क्स नेपालमा अझै जीवित छन् भन्ने टिप्पणीसम्म गरेको थियो।
एउटा निर्वाचित राष्ट्रपति हुने हो भने उसले 15,000 20,000 वा केही त्यस्तै प्रधानमन्त्रीको बराबरी तलबमा काम चल्थ्यो होला। तर यो सामन्ती अभिजात्य शैलीमा बाँचेको दरबारलाई अहिले त्यति खर्चले पुग्नेवाला छैन। त्यसो हुँदाखेरि त्यसो हुँदाखेरि अहिले राजालाई 4 लाखको खाँचो छ भने हामी कोही बात छैन, हामी त्यो कुरा अहिले दिन तयार छौँ। तर प्रजातान्त्रिक अधिकारहरूमा कुनै गिद्ध दृष्टि हुनु भएन, प्रजातान्त्रिक अधिकारमा कुनै पनि किसिमको औलो ठड्याउनु भएन दरबारबाट। हामीले भन्न खोजेको कुरा यो हो।
नेपालमा उदाएको वामपन्थी अभियानका नवीन विचारक भण्डारीले दासढुङ्गा दुर्घटना अघि पटक पटक एउटै कम्युनिस्ट पार्टी गठनका लागि प्रस्ताव गरेको दावी कम्युनिस्ट नेता पुष्पकमल दाहाल प्रचण्डले अहिले पनि गरिराखेका छन्। त्यही भण्डारीको महान अभियान अहिले पार्टी एकतासँगै सार्थक बनेको दुवै दलका नेता कार्यकर्ताले अर्थ्याएका छन्।
एमालेका नेता मदनसँग हाम्रो अध्यक्षको भेट हुनेछ भन्ने पनि हामीले अगाडि सुनेका थियौँ, तर हामीले त्यो भेट हुन पाएन, हामीले सुन्न पाएनौँ, देख्न पाएनौँ कि उहाँको हत्या गरियो र हामी शोकाकुल भयौँ। तत्कालीन अवस्थामा दुवै पार्टी संयुक्त जनमोर्चा नेकपा एमाले हामी लामो सडक सङ्घर्षमा बितायौँ। यहाँ कति सयौँ राउन्ड गोली हाम्रा दुवै तर्फका कार्यकर्ताले खाए, अपाङ्ग भए, घाइते भए। फेरि पनि आज त्यो 25 वर्षपछि उहाँले देखाउनुभएको सपना साकार भएको छ।
समाजवादी व्यवस्थाको रक्षात्मक लडाईँ लड्नुपर्ने अवस्थामा विश्व कम्युनिस्ट आन्दोलन उभिएको बेला मदन भण्डारीले जनताको बहुदलीय जनवाद जस्तो नयाँ दर्शन सिद्धान्त प्रतिपादन गरे। भण्डारी भन्थे, हामीले अहिलेको परिवेशमा माओले भने जस्तै जुत्ता हेरेर खुट्टा काट्ने होइन, खुट्टा हेरेर जुत्ता काट्नुपर्छ, अर्थात् देश अनुसार क्रान्तिलाई अघि सार्नुपर्छ। भण्डारीले विश्वको राजनीतिक घटनाक्रमलाई द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोणको आधारमा विश्लेषण गरेका थिए। त्यही जनताको बहुदलीय जनवादको मूल सिद्धान्तमा अहिले दुई कम्युनिस्ट पार्टी एक भएका छन्। जुन सिद्धान्तले बहुदलता स्वीकारिएको अवस्थामा समाजवादी व्यवस्थामा पनि यसलाई प्रकट हुन दिनुपर्छ भन्ने मान्यता राख्छ। समाजवादी व्यवस्थामा फरक विचार, जनताका आलोचना, गुम्सिएका भावना र विरोधलाई छलफलमा आउन दिनुपर्छ भन्ने मान्यता राख्छ, नत्र भावनाहरू गुम्सिन्छन् र विरोध तथा आलोचना एकैचोटि विस्फोटक बन्न सक्छ। यो भण्डारीले प्रतिपादन गरेको विचारलाई अहिले दुवै कम्युनिस्टले अबको समाज विकासको मूल मन्त्र स्वीकार गरेका छन्। भण्डारीले भने जस्तै कम्युनिस्ट पार्टीले जनताका मौलिक अधिकार खोस्ने होइन, बरु दृढतापूर्वक रक्षा गर्दछ भन्ने कुराको पक्षमा दृढतापूर्वक उभिन तयार भएका छन्। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनले धक्का खाँदै पूर्वी युरोपका देशमा समाजवादी शासन व्यवस्था पतन भइराखेको समयमा नेपालमा उदाएका मदन भण्डारीले नेपालको कम्युनिस्ट आन्दोलनलाई रचनात्मक दिशा प्रदान गरेको मानिन्छ। तिनी पुँजीवादी व्यवस्था भएका मुलुकलाई चकित पार्दै अहिले नेपालका दुई कम्युनिस्ट पार्टीले कार्यनीतिक हिसाबले राष्ट्रिय स्वरूप अनुसार मार्क्सवादलाई सृजनात्मक प्रयोग गर्ने बाटोमा उभिएको उद्घोष गरेका छन्। नेताहरूका अनुसार राजनीतिक हिसाबले यो एकता पछिको यात्रा समाजवादमा जाने पुँजीवादी क्रान्तिको एउटा अंश बन्नेछ। नेपाली समाजको चरित्र र वर्गमा विद्यमान अन्तर्विरोध चिर्दै नौलो जनवादी चरण हुँदै वैज्ञानिक समाजवादमा मुलुक प्रवेश गर्ने अबको लक्ष्य दुई पार्टीले राखेका छन्। नेपाली वाम जनवादी र लोकतान्त्रिक आन्दोलनका नायक ठहरिएका तिनी मदन भण्डारीकी धर्मपत्नी विद्या भण्डारी मुलुकको राष्ट्रपति अनि रहस्यपूर्ण जीप दुर्घटनाको छानबिनका लागि तत्कालीन नेकपा एमाले गठन गरेको छानबिन समितिका संयोजक रहेका केपी शर्मा ओली अहिले मुलुकमा प्रधानमन्त्री छन्, जसमाथि 25 वर्षसम्म दासढुङ्गा जीप दुर्घटना सम्बन्धी सत्य तथ्य बाहिर ल्याउन नसकेको आक्षेप लागिराखेको छ। तर पनि नेकपा एमाले अहिलेसम्म दासढुङ्गा दुर्घटनालाई स्वाभाविक घटना स्वीकार गरेको छैन र उसले भने जस्तै रहस्यपूर्ण ठानिएको त्यो दुर्घटनाका विषयमा नयाँ तथ्य पनि उसले बाहिर ल्याउन सकेको छैन। यो बीचमा जीप दुर्घटना पछि पनि जीवित रहेका एकमात्र साक्षी चालक अमर लामा छानबिन र बहस चल्दै गर्दा दिन दहाडै गोली हानेर मारिएका छन्। यसले पनि मदन आश्रित चढेको जीप त्रिशुलीमा खसेको थियो अथवा खसालिएको थियो भन्ने बहसलाई जीवन्त पारिराखेको छ। जुन दुर्घटनाले नेपाली कम्युनिस्ट आन्दोलनमा हुरी बतास झैँ उदाएका र नेपाली जनताको लागि आमूल परिवर्तनको खाका कोरेको भनिएका मदन भण्डारीको जीवनलीला खोसेको थियो।
अहिले यही दासढुङ्गा दुर्घटनाबाट नेपाली कम्युनिस्ट आन्दोलनमा पुगेको अपूरणीय क्षति र मदन भण्डारीले देखेको राष्ट्रियता, स्वाभिमान र सर्वहारा वर्गको मुक्तिको सपना साकार पार्न भन्दै नेपालका दुई ठूला कम्युनिस्ट पार्टी मिल्न पुगेका छन्। सुरुमा लेनिनको जन्मदिन अर्थात् अप्रिल 22 का दिन एकता घोषणा गर्ने गृह कार्य गरेको भनिएका दुवै दलले अन्तत नेपाली कम्युनिस्ट आन्दोलनका लौह पुरुष भनिने मदन भण्डारीको स्मृति दिवस पारेर एकता घोषणा गरेका छन्। विश्वमा कम्युनिस्ट आन्दोलन कमजोर अनि असफल बनिराखेको बेला नेपालका दुई ठूला कम्युनिस्ट पार्टीले एकता घोषणा मात्र गरेका छैनन्, एउटै कम्युनिस्ट पार्टी गठन गर्ने अभियान सुरु भएको उद्घोष पनि गरेका छन्। नेताहरूको दाबी छ 2006 सालमा नेपाल कम्युनिस्ट पार्टी स्थापना भएपछिका आरोह अवरोहबाट पाठ सिक्दै पुनः एउटै झण्डामा सबै गोलबन्द हुने महान यात्राको थालनी आजैदेखि भएको छ। मार्क्सवादी र लेनिनवादी पुच्छर राखेर जनजीविकाका प्रश्नमा राजनीति गर्ने एउटा युगको अन्त्य भएको छ र नेपालबाट कम्युनिस्ट आन्दोलनको एउटा नयाँ अध्याय थालनी भएको छ। पछिल्लो कालखण्डमा फरक फरक धारबाट अघि बढेका र केही समय एजेन्डा र कार्यनीतिका सन्दर्भमा पानी बाराबारको अवस्थासम्म पुगेका तिनै दुई दलका नेताको प्रतिबद्धता जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी 8 महिनादेखि चर्चा र गृह कार्यपछि एउटै झण्डामुनि गोलबन्द भएका दुई ठूला कम्युनिस्ट पार्टी बीचको एकताको सन्दर्भ उठाइरहेका छौँ, किनकि नेपालको दुई सशक्त कम्युनिस्ट धार एमाले अनि माओवादी केन्द्र बीचको यो एकता चान्चुने कसरत मानिएको छैन। नेकपा माओवादीले मुलुकको राजनीतिक, आर्थिक तथा सामाजिक परिवर्तनका सन्दर्भमा पछिल्लो दुई दशकमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। नेकपा एमाले प्रजातान्त्रिक प्रक्रियाबाट संसदीय व्यवस्थाभित्रै फरक मत राख्दै सर्वहारा वर्गको मुक्तिको एजेन्डा उठाउँदै आएको छ। तर पनि रूपमा जे जस्तो देखिए पनि सारमा यी दुवै पुष्पलालका अनुयायी थिए अनि अहिले तिनै पुष्पलालका प्रखर विचारक अभियन्ता मदन भण्डारीको स्मृति दिवसका दिन यी दुई कम्युनिस्ट घटक मिलेका छन्। एकता घोषणासँगै मुलुकको स्थायित्व र समृद्धिको सपना बोकेका यी दुई दलका दुई नेताको प्रतिबद्धता र अनुभूति कस्तो छ त?
आज जेठ 3 गते मदन आश्रित स्मृति दिवस। हामीले शताब्दी नायक जननेता मदन भण्डारी र जीवराज आश्रितलाई गुमाएको 25 वर्ष पुरा भएको छ। मदन भण्डारीका विचारहरूको सन्दर्भमा मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन। पुष्पलालले अगुवाई गरेर स्थापना नगरेको भए आज एकीकरणको सायद चर्चा हुने ठाउँ पनि हुने थियो। दुनियाँमा कम्युनिस्ट आन्दोलन ध्वस्त भयो भनेर सोभियत सङ्घ ढलेका बेला, पूर्वी युरोप खतम भएका बेला कम्युनिस्ट आन्दोलन ढल्दैन भनेर कम्युनिस्ट आन्दोलनलाई कसरी सफलताका साथ अगाडि बढाउने त्यो सशक्त विचार दिन सक्ने जननेता मदन भण्डारीका विचारहरू अगाडि नआएको भए आज हामीले सायद यो एकीकरण गरिरहनु पर्ने झन्झट पर्ने थिएन। पूर्वी युरोप, रुसका धेरै देशहरू, संसारका कतिपय देशमा एकीकरणका झन्झटै गर्नु पर्यो, सिद्धियो। हामीले त्यस कारणले सफलता प्राप्त गरेका छौँ। यति बेला म मदन भण्डारी र जीवराज आश्रितप्रति अत्यन्तै आदर सम्मानका साथ भावपूर्ण हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। पुष्पलाल जसले पवित्र उद्देश्य लिएर पार्टी स्थापना गर्नुभयो, धेरै दुःख गर्नुभयो, देशभित्र बस्न पाउनु भएन, विदेशमा निर्वासित, प्रताडित, लखेटिएर बस्नुभयो, तर न्यायको जित हुन्छ त्यो दृढ धारणामा रहनु। आज प्रचण्डजीको गला अवरुद्ध मात्रै भयो, पुष्पलाल जीवित हुनुभएको भए बुढो मान्छे यहाँ नाच्नुहुन्थ्यो होला।
नेपाल कम्युनिस्ट पार्टी स्थापनाको यो ऐतिहासिक सन्दर्भमा आज निषेधको निषेधका रूपमा 6 सालमा गठन भएको नेपाल कम्युनिस्ट पार्टीलाई फेरि नयाँ सन्दर्भमा एकीकृत गर्ने सम्पूर्ण केन्द्रीय समितिका सहयोगका कमरेडहरू, यो ऐतिहासिक कार्यक्रममा उपस्थित सम्पूर्ण कमरेडहरू र मित्रहरू, सबभन्दा पहिले त म आजको दिन हामीले एकीकृत पार्टी नेपाल कम्युनिस्ट पार्टीको रूपमा घोषणा गरेका छौँ। अघि कमरेड विष्णु पौडेलले भने जस्तै यही मञ्चबाट मैले तपाईहरुले थाहा पाइराखेको मितिमा चाहिँ पार्टी एकताको घोषणा हुने छैन, थाहा नपाएको मितिमा हेर्नुहोला घोषणा हुन्छ। आज त्यसरी नै हामीले पार्टी एकताको घोषणा गरेका छौँ। मैले यो एकताको सन्दर्भमा बिहान मात्रै पनि भनेको थिएँ, यस्तो एउटा ऐतिहासिक दिन ज्येष्ठ 3 गते पर्न आएको छ, कमरेड मदन भण्डारीको अवसान भएको दिन। कमरेड मदन भण्डारी र जीवराज आश्रितलाई विशेष रूपले श्रद्धा व्यक्त गर्ने दिन। म यो एकता घोषणा कार्यक्रममा पनि कमरेड मदन भण्डारी, जीवराज आश्रितप्रति श्रद्धा र सम्मान व्यक्त गर्न चाहन्छु र म एकचोटि फेरि गर्व व्यक्त गर्न चाहन्छु। म पार्टीको अध्यक्षको हैसियतले हिजो दुईटा अध्यक्षको बीचमा छलफल गर्दा भोलि नै एकताको घोषणा गरौँ, ज्येष्ठ 3 गते नै गरौँ भनेर प्रस्ताव गर्ने गौरव पनि मलाई प्राप्त भएको कुरा म फेरि एकचोटि स्मरण गर्न चाहन्छु। यो आज मलाई चाहिँ कसरी यो एकताको महत्त्वलाई अभिव्यक्त गर्ने भन्ने मलाई शब्दको दुःख भए जस्तो महसुस भएको छ। यो यति धेरै बहुआयामिक छ। नेपाल राष्ट्रको निम्ति, नेपाली जनताको विकासको चाहना, समृद्धिको चाहनालाई सम्बोधन गर्नको निम्ति, नेपाली कम्युनिस्ट आन्दोलनको विचार, सिद्धान्त, दर्शनमा अझ बढी परिमार्जन गर्नको निम्ति एउटा ठुलो बहस मार्फत विकासलाई विकसित, विचारलाई विकसित गर्नको निम्ति नेपाली कम्युनिस्ट आन्दोलन र नेपालको राजनीतिक आन्दोलन मात्रै होइन, अन्तर्राष्ट्रिय वामपन्थी आन्दोलन, कम्युनिस्ट आन्दोलनमा योगदान गर्ने दृष्टिले र अन्तर्राष्ट्रिय राजनीतिमा पनि नेपालबाट एउटा नयाँ सन्देश स्थिरताको, विकासको र सुशासनको हामी दिन सक्छौँ भन्ने एउटा नयाँ सन्देश दिने दृष्टिकोणले पनि यो एकता अर्थपूर्ण छ, बहुआयामिक छ।
नेपालको कम्युनिस्ट आन्दोलनले कहिल्यै पनि विचार र सिद्धान्तका कारण बाटो बिराएको इतिहास छैन। बरु नेपाली कम्युनिस्ट विचारकहरू पहिले पदमा झगडा गर्ने अनि अनुकूलको पद र भूमिका नपाएपछि सिद्धान्तको लेप लगाएर फुट्दै जाने दुर्दशाबाट गुज्रिएर आएका छन्। यस्तो तितो अनुभव र अनुभूतिबाट गुज्रिएको नेपाली कम्युनिस्ट आन्दोलन अब पद तथा दुई चारवटा सङ्ख्याको आडमा पक्कै विभाजित हुने छैन र त्यो कालखण्डमा प्रवेश गरेको छ भन्न सकिन्छ। दुवै पार्टी भङ्ग गरेर नयाँ पार्टी घोषणा गर्ने यो ऐतिहासिक अभियानमा दुवै दलका शीर्ष नेता अहिले प्रतिबद्ध बनेका छन् र एजेन्डा चुनावी प्रक्रियासँगै तल्लो तहसम्म उनीहरूले अनुमोदन पनि गराइसकेका छन्। यो अवस्थामा पार्टी एकता पछिको अबको चुनौतीले दुवै कम्युनिस्ट पार्टीका नेता अनि कार्यकर्ताको छाती नाप्नेछ। भोलिका दिनले नेताहरूको उदारता अनि सङ्कीर्णताको परीक्षा पनि लिनेछ। त्यही परीक्षाले नेपाली कम्युनिस्ट आन्दोलनमा कहिल्यै नमेटिने एउटा लक्ष्मण रेखा कोर्नेछ। हवस् त, आजको समय सकिएको छ। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।